नमस्कार। ज्ञान प्राप्त गर्न कसरी सकिन्छ, वैराग्य कसरी प्राप्त हुन सक्छ र मुक्ति कसरी मिल्न सक्छ, यस्तो प्रार्थना थियो नेपाल मिथिला भूभागका नरेश जनकको। सकिन्छ, वैराग्य हुन सक्छ र मुक्ति कसरी मिल्न सक्छ, यस्तो प्रार्थना थियो आफ्नो अर्थात् नेपाल मिथिला भूभागका नरेश जनकको आफ्नो पछिल्ला गुरु प्रकाण्ड ज्ञानी अष्टावक्रसँग त्रेता युगको कुरा हो। अर्थात् यो प्रश्न प्रकाण्ड ज्ञानी गुरु अष्टावक्र प्रार्थना गर्नुभयो। गुरु हुनुहुन्थ्यो। उहाँहरूबाट विवेक के हो, वैराग्य के हो, विचार के हो आदि कुराहरू उहाँले जानिसक्नु भएको थियो। र त्यति बेलाको त्रेतायुगको बेला उहाँ स्वयं धार्मिक आस्तिक्य आध्यात्मिक स्वभावैले हुनुहुन्थ्यो। उहाँले उहाँको जीवनमा पछिल्लो अष्टावक्र प्रकाण्ड ज्ञानी गुरु हुनुहुन्छ, किनकि उहाँ अत्यन्त ठुलो समस्यामा पर्नुभएको थियो, जुन समस्याको समाधान देशका कुनै पनि विद्वानहरूबाट पण्डितहरूबाट समाधान हुन सकेन, तर उहाँले समाधान चाहनुहुन्थ्यो। उहाँले समाधानको लागि उच्च स्तरमा माग गर्नुभयो, जान्न चाहनुभयो विद्वानहरूको समक्ष, पण्डितजीहरूको समक्ष। धेरैले उत्तर दिनुभयो तर जँचेन। आखिरीमा अष्टावक्रको जो जवाब थियो त्यसले उहाँ यद्यपि अष्टावक्र करिब 12 वर्षको मात्रै हुनुहुन्थ्यो, जिउ टेढोमेढो थियो, अरू अरू देख्नेहरू हाँस्थे त्यो शरीरको कुरूप देखेर। तर राजाको गम्भीर समस्याको समाधान उनै बच्चा 12 वर्षीय अष्टावक्रबाट उहाँले प्राप्त गर्नुभयो, ज्यादै खुसी हुनुभयो। त्यो ठुलो समस्या के थियो भने उहाँ त अब जाग्रतमा राजाको हैसियतमा।
अत्यन्त सम्मानपूर्वक उहाँको जीवनयापन भइराखेको थियो, दैनिकी भइराखेको थियो। उहाँ राजसभाहरू आदिको सञ्चालन इत्यादि जुन दैनिकी थियो त्यो गरिरहनुहुन्थ्यो र त्यो समयमा त्यो विश्रान्तिको समय पनि हुन्थ्यो। त्यो समयमा विश्रान्त गर्न जानुभयो। सभा चलिरहेको क्रममा उहाँलाई झपक्क निद्रा लाग्यो, उग्नुभयो, निद्रा देख्नुभयो। त्यो निद्रामा के देख्नुभयो भने उहाँ त कुकुर भएर पो घुमिरहेको, कुकुर भएर, त्यो पनि फालेका जुठाहरू कहाँ छ भनेर भोज भतियारका फालेका पत्रीहरूको जुठोहरू खाँदै यसरी हिँड्नु भएको आफै नै स्वयं राजा जनक कुकुर भएर। र एक ठाउँमा त्यो पत्रीमा खाइरहेको बेलामा कुनैले लाठीले त्यो कुकुरलाई हिर्कायो, अर्थात् राजा जनकलाई हिर्कायो। किनकि राजा जनक कुकुर भएर त्यहाँ त्यो जुठो हातहरू खाइरहनु भयो। एकजनाले लाठीले हान्यो धरधर भनेर धपाउँदै, अनि त्यो पीडाले राजा जनक जाग्नु हो, झस्याङ्ग जाग्नु हो। जागेपछि उहाँ साह्रै विचलित हुनुभयो, साह्रै विचलित। किन एकातर्फ त्यस्तो अब राजाको सम्मानमा दैनिकी बिताइरहेकोले, तर सपनामा कुकुर भए त्यो पनि जुठोहरू बटुल्दै त्यसमाथि पनि पिटाइ खायो र त्यो पिटाइको दर्दले जागे। उहाँ ज्यादै दुखित हुनु, ज्यादै ज्यादै दुखित हुनु। उहाँले भन्नुभयो आफ्नो दुखेसो, मैले यस्तो यस्तो देखेँ, के हो यसको रहस्य? यसको रहस्यको समाधान कसले जान्नुभएको छ, मलाई बताउनुहोस्, म ज्यादै छटपटीमा छु। अनि अनेक पण्डितजीहरू विद्वानहरूले आफूले जानेको कुरा भन्नुभयो, तर कसैकोबाट उहाँलाई भित्रबाट तृप्त भएन, सन्तुष्टि भएन। यही क्रममा अष्टावक्रले पनि भन्नुभयो, के भन्नुभयो भने, हे राजा, जस्तो सपना देख्नुभयो यो जाग्रत पनि सपनै हो, त्यो र यसमा केही फरक छैन। यो लामो सपना, त्यो छोटो सपना हुनाले यो दुवै उत्तिकै झुटो हो। त्यो कुकुर भएर जो अनुभव गर्नुभयो त्यो पनि झुटो अनुभव हो र जाग्रतमा तपाईँ राजाको रूपमा जो रहिरहनु भएको छ यो पनि झुटो, सदाकालीन होइन, सधैँ रहिरहने होइन। वास्तवमा दुईटै सपना हो। तपाईँको वास्तव स्वरूप त यी दुईटादेखि अलग्गै, यी दुईटालाई जान्नेवाला साक्षी चैतन्य जो अविनाशी छ, सनातन छ, परिपूर्ण छ, केवल आनन्दै आनन्द छ, जहाँ मरण छैन, जन्म छैन, त्यो सदाकालीन हो, यस्तो परमात्मा अभिन्न हो तपाईँको स्वरूप भनेपछि उहाँलाई साह्रै चित्त बुझ्यो, साह्रै साह्रै चित्त बुझ्यो र उहाँले गुरु थापना गरिहाल्नुभयो, ज्ञानी गुरु भनेर। त्यसैले उहाँको पछिल्लो गुरु अष्टावक्र हो, प्रकाण्ड ज्ञानी हुनुहुन्थ्यो र उहाँ वास्तवमा परमात्मा अभिन्न भएर रहन चाहनुहुन्थ्यो। यही कुरा अष्टावक्रलाई उहाँले भन्नुभयो, म यस्तो हुन चाहन्छु, अर्थात् म ज्ञान गर्न चाहन्छु, वैराग्य प्राप्त गर्न चाहन्छु र मुक्ति प्राप्तिमा रहन चाहन्छु, अर्थात् परमात्मादेखि अभिन्न भएर रहन चाहन्छु। अनि भन्नुभयो, तिम्रो विषय प्रपञ्च राज्यले भरिएको छ, त्यो सबै तिमीले अर्पण गर्नुपर्छ, त्यो सबै मलाई देऊ अनि मात्रै ज्ञान चढ्छ। उहाँले साँच्चै दिनुभयो, किनभने परमात्मा प्राप्ति हुन्छ भने किन नदिने, दिनुभयो। अनि पछि गुरुले गुरुकै जानेर तिमीले यथावत गरिराख भनेर त्यो राजकाज पनि यथावतै चलिराख्यो। अनि प्रश्न गर्नुभयो यही तिनवटा, कसरी ज्ञान प्राप्त गर्न सक्छु, कसरी वैराग्य प्राप्त हुन सक्छ, कसरी मुक्ति प्राप्ति हुन सक्छ मेरो। यसको उत्तर यो प्रश्न हो अष्टावक्र गीताको प्रथम प्रकरणको प्रथम श्लोकमा यही तिनवटा कुरा उहाँले प्रार्थना गर्नुभएको छ। संस्कृतमा प्रथम श्लोकमा प्रथम प्रकरणमा सुरुको श्लोकको अर्थ हो यो जिज्ञासा प्रार्थना। अनि यसको उत्तरमा दुई श्लोकमा गुरुले जवाब दिनुहुन्छ, उत्तर दिनुहुन्छ। के दिनुहुन्छ भने, हे प्रिय राजा, यदि तिमीले साँच्चै नै मुक्त हुन खोजेका छौ भने, मुक्त हुन इच्छा गरेका छौ भने विषयहरूलाई बिख झैँ ठानेर परित्याग गर, बिख झैँ ठानेर त्याग गर। किनकि विषयहरू बिख हुन्, बिखरूप हुन्। यदि तिमीले साँच्चै नै मुक्त हुन खोजेको हो, मुक्ति प्राप्ति हुन चाहेको हो भने तिमीले बुझ कि यस्तो तिमीले धारण गर अमृतको रूपमा, तेस्रो अमृतको रूपमा। र चौथो रूपमा तिमीले सन्तोष धारण गर। हर अवस्थामा सन्तोषलाई ल्याऊ चौथो रूपमा। र पाँचौँ रूपमा, पाँचौँ अमृतको रूपमा सत्यतालाई ल्याऊ। तिमीले सत्यको पक्षधर हौ। तिमी सत्य भनेको त परमात्मा हो। परमात्मा सधैँ सत्य हो। सधैँ सत्यमा रहनु भनेको परमात्मा अभिन्न भएर रहिरहनु। त्यसैले तिमी परमात्मा अभिन्न, किनकि सत्यको प्रतीक परमात्मा हो। तिमी साक्षात् सत्य रूपमा रहौ, परमात्मा अभिन्न रूपले। यसरी पाँचवटालाई अमृतको रूपमा ल्याऊ। जसरी विषयहरूलाई बिखको रूपमा लिएर सब त्याग गर, त्यसरी नै अमृत रूपमा क्षमा भावलाई ल्याऊ, सरलताको भावलाई ल्याऊ, दयाको भावलाई ल्याऊ, सन्तोषको भावलाई ल्याऊ र सत्य भावमा सधैँ रह। यसरी उत्तर दिनुभयो नरेश राजालाई। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।